नमस्कार दर्शकवृन्द, यो हो रत्न पार्क। तपाईलाई आज यो अचम्म लाग्न सक्छ, यो रत्न पार्क पुरा खाली खाली छ। तपाईहरूलाई मैले आज रत्न पार्कदेखि पशुपतिसम्मको बाटो देखाउन गइरहेको छु। यसमा तपाईहरूलाई मैले मोटरसाइकल लिएर हिँडिरहेको छु र त्यो मोटरसाइकलबाट जाँदा कसरी जान सकिन्छ, जो तपाईँ नयाँ हुनुहुन्छ त्यसको लागि यो उपयुक्त हुन सक्छ। यसको दायाँतर्फ बन्द गरेको रानी पोखरी हो। यो रानी पोखरीको मन्दिर यसपालि फरक डिजाइनको छ, जो योभन्दा पहिले अलग्गै थियो। र हामी अहिले यो अगाडि बढिरहेका छौँ र तपाईँले यो भिडियो हेर्दै जानुभयो भने सजिलै पशुपति पुग्न सकिने हिसाबले सोचेका छौँ। अहिले हामी जमलकोबाट दायाँ बाटो लिएर अगाडि बढ्यौँ र हामी मौकाको सदुपयोग गर्दै यो खाली बाटोबाट देखाउँदा तपाईँहरूलाई जो कोही पनि यो भिडियो फलो गर्दै जानुभयो भने पशुपति पुग्न पक्कै सजिलो हुनेछ। अब हामीले दायाँ बाटो छोड्यौँ र बायाँ बाटो अगाडि बढेका छौँ। यो दरबार मार्ग हो। दरबार मार्गको हामीले यो मूर्तिलाई दायाँ घुमेर फेरि बायाँतर्फ लाग्यौँ। हामी कमलादीको बाटो अगाडि बढेका छौँ र यो कमलादी बाटोबाट मुख्य सडक नछुटाइ अगाडि बढ्यौँ भने मुख्य सडक अगाडि बढ्दा हामी कमल पोखरी जाने तर्फ अगाडि बढिरहेका छौँ। अब हामी यहाँबाट दायाँ जान मिल्दैन, त्यस कारणले हामी बायाँतर्फ मोडिएका छौँ र बायाँ मोडिसकिएपछि हामी यो मार्कोपोलो होटलको नजिकैबाट हामी दायाँ मोडिन्छौँ र यो बायाँ बाटोलाई हामी छोडिसकेका छौँ र हामी कमल पोखरी अगाडितिर बढिरहेका छौँ। कोभिड-19 यानि कि कोरोना भाइरसको कारण सरकारले उपत्यका भित्रका 3 जिल्लामा कडाइ गरेपछि आज सुनसान देखिएको बाटो हुँदै हामी पशुपतितर्फ अगाडि बढिरहेका छौँ। र बाटोमा थोरै भए पनि डिस्टर्ब गरेर ट्राफिक प्रहरीहरूले गाडीहरू कन्ट्रोल गर्न खोजेको देखिन्छ। र हामी ज्ञानेश्वर बाटो हुँदै अगाडि बढिरहेका छौँ।
छोडेको छौँ र मुख्य बाटो नै हिँडेका छौँ। यो दायाँ बाटो गयौँ भने हामी मैती देवी मन्दिरमा पुग्न सक्छौँ र उता त्योभन्दा पनि क्रस गऱ्यौँ भने मैती देवीकै अर्को पुतली सडक या चाहिँ बानेश्वर पुग्ने बाटोमा पुग्छौँ। म त्यसलाई छोडिसकेको छु। अब हामी रातो पुल आइपुगेका छौँ। दर्शकवृन्द, यो यहाँ धेरै किसिमका पुलहरू छन्, त्यो मध्ये यो रातो पुल, यो धोबी खोला माथिबाट राखिएको छ। बाटो पुरै सुनसान अवस्था छ र यो महामारीले गर्दा मान्छेहरू बाटोमा पनि देखिँदैन। हामी मैती देवी चोकमा आइपुगेका छौँ। यो चाबेलतर्फ जाने बाटो हो, तर बाटो सुनसान छ, बाटोमा मानिसहरू देखिँदैनन्। हामी पशुपति क्षेत्र पुग्दैछौँ। पहिले कस्तो भिडभाड हुने पशुपति अहिले बाटोहरू पनि सुनसान छ।